ताप्लेजुङ जिल्ला आफैमा सांस्कृतिक आन्दोलनमा छ, ताप्लेजुङ जिल्ला आफैमा पहिचानको आन्दोलनमा छ र भूमि मुक्तिको आन्दोलनमा यहाँनिर अत्यन्तै सशक्त ढङ्गले कम्मर कसेर लाग्नु भएको छ। यहाँहरूप्रति सदैव शिर झुकाएर सलाम, शिर झुकाएर यहाँहरूप्रति नमन टक्र्याउन चाहन्छौँ। यो हाम्रो सभ्यताको आन्दोलन, यो हाम्रो सांस्कृतिक आन्दोलन, यो भाषिक आन्दोलन अर्थात् यो आर्थिक आन्दोलन, सर्वपक्षीय आन्दोलनहरू अब लगभग लगभग हामीले टुङ्ग्यौमा पुर्याउँदै गएको आन्दोलनको चरणमा हामी आइपुगिसकेका छौँ। यो आन्दोलन निरन्तर चलेको छ। आज ताप्लेजुङ जिल्ला भनिसकेपछि संसारका मानव अधिकार कर्मीहरूको आँखा ताप्लेजुङ फर्केको छ। संसारका न्यायप्रेमी साथीहरूको कानमा ताप्लेजुङको खबर के आउँछ भनेर सुन्न ललायित हुनुहुन्छ। पत्रकार साथीहरू, न्यायिक चाहने पत्रकार साथीहरू ताप्लेजुङको खबर के छ, मुकुमलुङ आन्दोलन कहाँ पुग्यो भनेर सारा संसारले जिज्ञासा प्रकट गरिरहेका छन्। आज 10 दुनियाँको ध्यान ताप्लेजुङले तानिरहेको छ, ताप्लेजुङले खिचिरहेको छ। त्यसैले म यो ताप्लेजुङमा चलिरहेको आन्दोलनको यो सिँढीमा, आन्दोलनको यो भूमिमा उभिएर म आफ्नो केही कुराहरू राख्ने अनुमति चाहन्छु। अब सबैभन्दा पहिले एउटा प्रमुख गुनासोको रूपमा यहाँनिर चाहिँ एक महिनामा तीन तीनवटा चासोक तङ्नामहरू मनाइयो। यसले हामीलाई डिबेटतिर पो लान्छ कि, यसले विभक्ततातिर पो लान्छ कि, एकरूपता पो आएन कि भन्ने कुराहरू इङ्गित थियो। अब किराँत याक्थुङ चुम्लुङले मनाउने भनेको चासोक तङ्नाम भनेको चाहिँ सेनछेङला भन्छौँ हामी, मङ्सिर महिनाले सेनछेङला भन्छौँ र ला भनेको जुन, यो चाराङ ओते भन्थ्यो हाम्रोतिर। यो जुन उदाएको बेला, जुन उम्रिएको बेला, जुनको ज्योत्सना झलमल भएको बेलामा चाहिँ अन्नपातहरू चढाउने बेला हो भनेर हामीले मुन्दुममा सिकेको हो, परम्परामा सिकेको हो र पुर्खाहरूले त्यसरी गर्दै आएर आज हामीले अपनाउँदै आएको हो। र चुम्लुङले भनेको आधिकारिकता भनेको आजको दिन अर्थात् पूर्णेको दिन हो। हामी औँसी रातलाई त्यति सुन्दर रातको रूपमा लिँदैनौँ, औँसी रातलाई त्यति पवित्र रातको रूपमा लिँदैनौँ। यो पूर्णे रातमा लागो त्यसले सेनसेन ला लिने बेला मनाउनु पर्ने यो चाडको रूपमा लिन्छौँ। अब उसो त याक्थुङ समुदायभित्र सम्झाएर सम्झिन सक्नुका कुराहरू छन् यहाँभित्र। यो बाह्य कुरा किन भनौँ, सबै कुरा हाम्रो मुकुमलुङ आन्दोलनै तपाईँहरूले देखिराख्नु भएको छ। प्रदेश 1 को पहिचानको आन्दोलन तपाईँहरूले देखिराख्नु भएको छ, भाषिक आन्दोलन देखिराख्नु भएको छ, सांस्कृतिक आन्दोलन देखिराख्नु भएको छ। हामी अझै पनि हामीले ज्ञानमा ध्यान नदिँदा, हाम्रो विवेक नहुँदा, बुद्धि नहुँदा अरूले हामीलाई प्रयोग गरिरहेका छन्, अरूले हामीलाई उपयोग गरिरहेका छन्। हामी दास, हामी नोकरको चिन्तनले, अरूको दास, अरूको नोकरको चिन्तन सिवाय हामी बाहिर निस्किन सकिरहेका छैनौँ। यो नै आज याक्थुङ सभ्यताको विकासको क्रमको सबैभन्दा ठुलो दुःखको विषय बनेको छ। अब यहाँनिर एउटा महत्त्वपूर्ण कुरा के छ भने, अघि साथीहरूले सम्झाइदिनु, त्यस्ता साथीहरूलाई भन्ने कुरा गर्नुभयो। मलाई के लाग्छ भने याक्थुङ सभ्यतामा सबै मान्छे इमान्दार मात्रै जन्मिँदैनन्, साँच्चै याक्थुङहरू मात्रै जन्मिँदैनन्। हाम्रो त मुन्दुममै केसामी र नामसामीको आख्यान भन्दाखेरि फाक्सा राति गेल्लौनाको कोखबाट त एउटा बाघ जन्मिन्छ नि, एउटै मात्र मान्छे जन्मिन्छ नि। त्यो बाघले के गर्छ? भाइलाई पनि खानु खोज्छ, आमालाई पनि खानु खोज्छ। हामी त्यस्तो सन्तान पनि जन्मिएको हुन सक्दछौँ। त्यस्ता जन्मिएका सन्तानहरू त अन्त्यमा के हुन्छ? मान्छेको हातबाट, मान्छेको जितले जब सङ्घर्षको यात्रा अगाडि बढाउँदा ती बाघको छाला उकाउनु पर्ने, च्यात्रो बनाउनु पर्ने दिनहरू आयो। हामी यो कुरा नबिर्सौँ। र अर्को कुरा, आज याक्थुङ सभ्यताको जब स्पिरिटका कुराहरू गर्छौँ, हामी याक्थुङ सभ्यतालाई साझा र समावेशी सभ्यताको रूपमा विकास गर्दै यसले उज्यालो युगतिर अगाडि लाँदा त्यहाँ धेरै अब्स्ट्याकलहरू, त्यहाँका तगारहरू आउने गर्दछन्। ती साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, हामीले एउटा दर्शनको रूपमा के बुझ्नु पर्दछ भने, तपाईँ हामीले मलाई के लाग्दछ भने, बगिरहेको हुन्छ पानी, तपाईँले हेर्नुहोस्, कुनै कुलोमा गएर एकछिन रोकेर त्यो कुलोको पानी हेर्नुहोस् कि त्यो निरन्तर प्रवाहित पानीमा के हुन्छ भने साह्रै सुन्दर देखिन्छ त्यो पानी। घामको किरणले हेर्दा त्यो इन्द्रेणी कलर पनि त्यहाँ उठेको हुन्छ, अत्यन्तै सौन्दर्य झल्किन्छ त्यहाँनिर। त्यहाँबाट एक थोपा दुई थोपा पानीहरू उफ्रिन्छ, त्यो एक थोपा दुई थोपा पानीहरू माथि गएर भित्तामा ट्याप्प टाँसिएको हुन्छ। हेर्नुहोस् है, कुलोबाट एक दुई थोपा पानीहरू माथि ढुङ्गामा ट्याप्प टाँसिन्छन्। त्यो पानीको थोपाले के गर्छ अन्तिममा? त्यही बसिरह्यो भने त्यो सुकेर उसको अस्तित्व विलय हुन्छ, कि त त्यो पानीको थोपा झरेर फेरि त्यो पानीसँगै बग्नुपर्छ। म ती अराजक साथीहरूलाई याक्थुङ सभ्यताको विकासको क्रममा हाम्रो आन्दोलनलाई धोका दिने साथीहरूलाई, फरक किताबमा उभिने साथीहरूलाई म यो दार्शनिक कुरा उहाँहरूलाई स्मरण गराउन चाहन्छु।
अब समय पनि हामीसँग छैन। यहाँ अत्यन्तै महत्त्वपूर्ण कुराहरू उठ्यो। विशेष गरेर यहाँनिर आज किराँत याक्थुङ चुम्लुङका विषयहरूमा अथवा यहाँनिर हाकपारेका कुराहरू सुनियो, यहाँ याराका कुराहरू सुनियो, यो पालमका कुराहरू सुनियो। याला गर्दा गर्दै यो हाम्रो सभ्यताको अत्यन्तै सुमधुर आवाज हो र हाम्रो हृदयको धड्कनको ढुकढुकी हो। म लोक साहित्यको विद्यार्थी भएको कारणले हाकपारे, पालाम, ताम्के, तुवा, पाङसाम्लो, नुवाङमा लगायतका क्षेत्रहरूमा अनुसन्धान, खोज, व्याख्या, विश्लेषण गर्दै हिँडेको मेरो धेरै अगाडि वर्षदेखि हो। धेरैवटा वसन्तहरू मैले पार गरिसकेँ। तर यो अहिलेको समयमा यो बचेखुचेका यो सांस्कृतिक गीतहरू, हाम्रा लोकगीतहरू, लोक नाचहरू, यो लोक सङ्गीतहरू विकास भएन भने हाम्रो याक्थुङ सभ्यता आत्मविहीन हुन्छ। यी च्याब्रुङका धुनहरू, यी हाकपारे गीतहरूका ओरिलाहरू, पालमहरू नै हाम्रो सभ्यताको ढुकढुकी हो। यसले हामीले जीवन्त राख्ने काम गर्नुपर्छ। यहाँनिर आज हाकपारे गीत सुनियो, अत्यन्तै मेरो रुचिको विषय हाकपारेमा पनि छ। हाकपारे गाउने हुने आदाङबा, तुतु आदाङबाले अत्यन्तै मिठो हाकपारे गाउनुभयो। आज हाकपारे गीत लगभग लगभग सकिँदै गएको अवस्था हो। तपाईँ लिम्बुवानको गाउँ गाउँतिर जानुभयो भने युवा युवती पुस्ताहरूले हाकपारे गाउन छोडिसके। तपाईँको अहिले गीत सुन्नुहुन्छ भने पल्ला गरे साइलोले आमालाई म त ढले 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 मात्रै छ, त्यहाँ हाकपारे पनि छैन, पालाम पनि छैन। त्यसो हुँदै गएपछि आफ्नो कुरा बिर्सिँदै गए, आफ्नो कुरा बिर्सिँदै गएपछि आफ्नो सम्पूर्णता बिर्सिँदै गए। हाकपारेको विषयमा धेरै छलफलहरू उठेका छन्, यहाँभित्र तर्कहरू छन्। मैले चाहिँ पिएचडीको मेरो थेसिसमा यसलाई फोक ब्यालेट, लोकगाथा हो भनेर यसलाई नामाङ्कन गर्ने काम गरेको छु। अब हाकपारेको आख्यान उत्पत्तिको बारेमा निकै ठुलो विषयहरू आएको छ। यहाँ साम्बा येवा फेदाङमा मुन्दुम साबार हुनुहुन्छ। हाकपारे आख्यान तपाईँको ताप्लेजुङतिरको, विशेष गरेर यतैतिरको भूगोलको मुन्दुमको हामी उर्वर थलो भन्छौँ। यहाँनिरका सामकेलो केलो केवा फुम्बा नेतियाङमा फुम्ती अन्ना आसो सदेनाङबा एप्लिङ तोरिङ केम्बासँगै जोडिएको आख्यान एउटा, र अर्को आख्यान चाहिँ सिक्किमतिर भन्ने लाफियौना नाम्फियौना चोसापी माङसँग जोडिएको आख्यानहरू छ। यस विषयमा तुतु तुम्याहरूले छलफल बहस गर्नुभयो भने, निष्कर्ष पुग्यो भने अझै राम्रो हुनेछ। किनभने त्यो कुराहरूसँग हामी जोडिएका छौँ, त्यो कुराले मात्रै हाम्रो आदिम सभ्यता कस्तो थियो भन्ने कुराको प्रतिबिम्बित गराउँछ। अब र हाकपारेमा पनि अहिले के छ भने म धेरै गाउँहरूमा बिहे भोजहरूमा हाकपारे सुन्न जान्छु। त्यो हाकपारेहरूमा के बचेखुचेका बुढापाकाहरूले हाकपारे गाउँछन्। त्यसमा पनि विशेष गरेर पेनी बाँध्न मिसाउने प्रचलन सुरु भएको छ। निखोर लिम्बू भाषामा, मुन्धुमी भाषामा हाकपारे पाउन छोडियो। अहिले चाहिँ पालाम भन्नुहोस् चाहे हाकपारे भन्नुहोस्, सेन्मिगल बियर ओ my dear भन्नु थालेका छन् नयाँ पुस्ता। यो हाम्रो लागि धेरै खतराको विषय बन्दै गएको छ। यो भाषिक समस्याका कारणहरू हुन सक्दछ यसमा। अब याराका कुराहरू आयो, यसलाई मैले फोक ड्रामा अर्थात् लोक नाटक भन्ने गरिन्छ। पालाम त्योसँगै जोडिएको लोक नृत्य गीत हो। पालाम सुनियो, पालाम अत्यन्तै सुमधुर स्वरको आवाजमा पालाम सुन्न पाइयो। यसले हामी सबैलाई मनोरञ्जन दियो र हामी सबैलाई भाव विरल बनाउने काम पालामले गर्छ। यो हामी सबैलाई थाहा छ। पालाम चाहिँ अब विशेष गरेर माया प्रेमसँग सम्बन्धित हो भन्ने मेरो तर्क छ। तपाईँहरू के भन्नुहुन्छ कुन्नी? यहाँनिर मिलनका कुरा र बिछोडका कुरा चाहिँ बढी हुन्छ, जसले हामी साहित्यमा सम्भोग श्रृङ्गार रस र विप्रलम्ब श्रृङ्गार रस हो भन्ने गर्दछौँ। यहाँनिर चाहिँ भेट भएको कुरा र छुटिएका कुराहरू यहाँ पालाममा आउँछन्। पालाममा प्रकृति, फुल अनेक विषयहरूमा चाहिँ सवाल जवाब हुन सक्दछन्। तर आज पालाम पनि के भयो, अघि भनेको जस्तो सेन्मिगल बियर ओ my डियरतिर गइसकेको छ। आजका तरुण पुस्ताहरू पालाम गाउँदैनन्। पालाम किन गाउँदैनन् भन्दाखेरि आफ्नो भाषा जान्दैनन्, त्यसले गर्दा गाउँदैनन्। आज गाउँ समुदायमा हेर्ने हो भने आफै पान्दाईहरूले सुन्दी आफ्नो भाषा बढी जान्दछौ कि कोरियन भाषा बढी जान्दछौ कि कोरियन भाषा जान्दछौ भन्दा कोरियन जान्ने बढी भेटिन्छ। याक्थुङ भाषा बढी जान्दछौ कि जापानिज भाषा भन्दा जापानिज भाषा बढी जान्ने पाइन्छ। त्यो भाषा पनि सिक्नु हुँदैन भन्ने चाहिँ होइन, तर त्यसले भात खानु मात्रै काम लाग्छ, अरू केहीमा काम लाग्दैन अरूको भाषा। आफ्नो सभ्यता जुग जुगान्तरसम्म जीवन्त राख्नका निम्ति आफ्नो भाषा नसिकिकन धरै छैन। र पालाममा पनि त्यस्तो खालका विकृति कुराहरू घुसिँदै गएको छ। हेर्नुहोस्, पालामको चाहिँ छन्द हुन्छ, यहाँ चाहिँ 9 अक्षर हुन्छ भन्ने कुरा मलाई लाग्छ है। पालममा तपाईँहरू कसरी गाइराख्नुपर्छ यता ताप्लेजुङतिर पालम 9 अक्षर हो, 3 2 4 गरी 9 अक्षर हुन्छ। अघि हातपारे बिर्से, हातपारे चाहिँ प्योर हातपारे चाहिँ 11 अक्षरमा भएर आउँछ संरचनामा। अब यो पालम पनि आज गाउन छोडिँदैछ। हेर्नुहोस्, यहाँ बेलुकी मेला लाग्छ। तपाईँ हाम्रो छोराछोरीहरू, तपाईँ हाम्रो याक्थुङ साथीहरू, युवाहरू नै यहाँनिर धान नाच्ने पालम गाउने हुँदैन। ओह पर खोल्सामा, ओह पर चाहिँ अम्लिसोको झ्याङमा, उता बाँसघारीतिर भेटिन थालेको छ। त्यसैले हाम्रो पालम पनि सङ्कटमा पर्दै गएको छ। पालम मर्यो भने हामी बिचबाट एउटा सिङ्गो ज्ञान हराउँछ, सिङ्गो पुर्खाहरूले निर्माण गरेको एउटा सभ्यता धर्म हराउँदै जान्छ। त्यसैले गर्दा यो कुराहरू चाहिँ जीवन्त राख्नुपर्ने आजको दिनमा आवश्यक छ जस्तो मलाई लाग्दछ। अब अर्को यालाका कुराहरू आए, यी सबै कुराहरू आज विशेष जोडेर आएको छ। अब यो हाम्रो मौलिक लोक संस्कृति नबचाइकन हाम्रो सभ्यताको निर्माण हुँदैन। संस्कृतिले नै सभ्यताको निर्माण गर्ने हो, संस्कृति बिनाको सभ्यता हुँदैन। तर हामी अत्यन्तै भावुक जाति छौँ। हामीलाई लिम्बू भाषा चाहिने बाबुलो भन्ने, तर लिम्बुवान नचाहिने। हामीलाई केलाङ चाहिने तर लिम्बुवान नचाहिने। हामीलाई यालाङ चाहिने लिम्बुवान नचाहिने, माङलाङ चाहिने लिम्बुवान नचाहिने। यहाँनिर चाहिँ हाम्रो वैचारिक सङ्कट उभिएको छ। यो वैचारिक सङ्कट जबसम्म हामी बुझ्दैनौँ तबसम्म हामीले सिद्धि प्राप्त गर्दैनौँ। यो वैचारिक सङ्कट, यो सङ्घर्ष जबसम्म हामी बुझ्दैनौँ तबसम्म हामी गन्तव्यमा पुग्न सक्दैनौँ। त्यसैले तपाईँ सम्पूर्ण ताप्लेजुङवासी दाजुभाइ दिदीबहिनीहरू, यो संस्कृति भन्ने चिज कुनै एउटा पार्टीको होइन, यो कुनै एउटा जातिको मात्रै हुँदैन। संस्कृतिले उत्पादन गरेको चिज सर्वभौम भएर जान्छ। जस्तो कि सेर्ग्याङमा बनाउँछ त्यो त लिम्बूको मात्रै भएन नि, त्यो त बाहुले पनि खान्छ, दलितले खाउला, शेर्पाले खाउला, तामाङले खाउला। यहाँ तिनपाने भन्छ, लिम्बूले मात्र पिउँछ। ताप्लेजुङको तोङबा त्यो लिम्बूले मात्र खान्छ, कुइरेले पनि खान्छ नि। त्यसैले उत्पादनका कुराहरूलाई आज बजारीकरण गर्ने कुराहरू, उत्पादनबाट सहयोग गर्ने कुराहरू जोडेर जानुपर्छ भन्ने मलाई लाग्दछ। र आज हामी विशेष गरेर आजको दिनहरूसम्ममा हेर्दा हामी तामझाम र राम रमाइलोमा यो यसरी चाहिँ चाडपर्वहरू मनाउने गर्छौँ। अब यसले हामीले के गर्नुपर्छ भन्ने मलाई लाग्छ भने यसले उत्पादनसँग जोड्नुपर्छ। आदाङ बादाङ मासे हामीले यो आज चासोक तौङनाम, धान पाकेको कोदो पाकेको अवसरमा चासोक तौङनाम मनायौँ। अब के गर्ने भन्दाखेरि हामीसँग पाकेको धानको साम्बेक बनाउनेतिर लाग्नु पर्यो नि। साम्बेक भनेको चिउरा हामी आफैले उत्पादन गरेर बेच्नु पर्यो, पैसा हाम्रो गोजीमा पस्नु पर्यो। खालि मधेसको चिउरा खाएर, इन्डियाको चिउरा खाएर हामी धनी कहिले हुँदैनौँ, हामी स्वास्थ्य पनि हुँदैनौँ, हामी तन्दुरुस्त पनि हुँदैनौँ। त्यसैले चासोक तौङनामसँग जोडिएको कुरामा आजको नयाँ पुस्ताले उत्पादनमा ध्यान दिनु पर्यो, साम्बेक बनाउनेतिर लाग्नु पर्यो, हामी साम्बेक बनाएर बेच्नेतिर लाग्नु पर्यो। चाम्रेको प्रचलन ल्याउनु पर्यो। क्या चाम्रे मोमो चाउमिनतिर होइन, हामीले चाम्रे बनाएर विश्व बजारसम्म बेच्न सक्यौँ भने त्यो कुइरेले खायो भने त्यसले पैसा तिरेरै खान्छ। त्यस्तो मोमो थुक्पा त कति ठाउँ पाउँछ पाउँछ, चाम्रे त सबैतिर पाउँदैन। त्यस्तो चाहिँ मौलिक खालको चाम्रे त्यतातिर उत्पादनमा ध्यान दियो भने पैसा पनि हामीसँग आउने भयो। अब कोदो पाकेको अवस्था छ यति बेला, हामीले तोङबाले ब्रान्डिङ गर्न सक्यौँ भने हामीले त्यहाँबाट आय आर्जनै हुन्छ। हामीले त्यसको के अरे कोदोको रक्सी बनाउनु भयो भने तिनपाने, त्यहाँबाट पनि पैसै आउँछ। तर हामी त्यतातिर ध्यान दिएनौँ। हामी कहाँतिर ध्यान दिन्छौँ? उता इन्डियामा भनेको कहाँ कहाँ भनेको बियर ल्याउँछौँ अनि 10 रुपियाँ नाफा खान्छौँ, 80-90 रुपियाँ साहुले बुझाउँछौँ। पैसा चाहिँ चुहिएको भाँडा जस्तो, यता थाइलोमा पैसा छैन अहिले। त्यसैले गर्दा उत्पादित चिजहरूलाई हामीले बजारीकरण गर्नुतिर लाग्नु पर्यो। तपाईँहरूले तिनपाने रक्सीको ब्रान्डिङ गर्नु पर्यो, होइन? कोदोको खोले बनाउनेतिर लाग्नु पर्यो, कोदोको लोतो बनाउनेतिर लाग्नु पर्यो, लुङ्गाचा बनाउनेतिर लाग्यो, त्यसले पो पैसा तान्छ त। अब हाम्रो अहिले के छ, यो हामीले लाउने चाहिँ लुगा पनि अरूकै, यो बोल्ने भाषा पनि अरूकै, यो हाम्रो संस्कृति पनि प्राय प्राय आधी उधी अरूकै, सोच्ने शैली समेत अरूकै भइसकिसकेपछि हामी याक्थुङ याक्थुङ गर्न मान्छे रे खास याक्थुङ मौलिक जस्तो भइएन। त्यसैले अबको यात्रा हामी याक्थुङतिर फर्किने हो, मौलिकतातिर फर्किने हो, ब्याक टु अर्जिन, होइन, मौलिकतातिरको यात्रा भयो, त्यतातिर फर्किनु जरुर छ भन्ने मलाई लाग्दछ। अब अर्को कुरा विशेष गरेर अहिले यहाँ उठेका विषयहरूमा याक्थुङ सभ्यताले अगाडि बढाउने सन्दर्भमा, अर्थात् उत्पीडन राष्ट्रियताले अगाडि बढाउने सन्दर्भमा चारवटा विषयवस्तुहरू मैले केही महिना अगाडिदेखि सोचिराखेको छु। यो कुरा थुप्रै ठाउँमा छलफलको विषय बनाउनुहोस् भनेर छलफलको विषय बनिरहेको अवस्था छ। अब हामीले चारवटा विषयहरूमा क्रान्ति जरुर देख्छु म चाहिँ। सबैभन्दा पहिले हामी याक्थुङ समुदायले उत्पीडनमा परेका राष्ट्रियताहरूले सबैभन्दा पहिले हाम्रो क्रान्ति शैक्षिक क्रान्तिबाट सुरु गर्नु पर्यो। आज राज्यका विभिन्न अङ्गहरूमा पुग्नको निम्ति हामीलाई सकसक चाहिन्छ, सकसक। साप्ला निमापो, साप्ला मिन्नी अनि अधिकृत आम्बोङनेन, सुप्पा आम्बोङनेन, हेडमास्टर आम्बोङनेन, प्रोफेसर आम्बोङनेन, वकिल आम्बोङनेन। अनि याक्थुङ लाजे कप्रिङ कुमसिङ बेला साप्ला गिरिपामी हो। तास केदम्बा, जुवा केदम्बा, किजेप सिङबा, किहिप सिङबा, किलम सिङबाहरू मात्र भेटिन थाल्यो। उभ्रे बचे खुचेकोहरू, अलि के तन्दुरुस्तहरू सिङ्गापुर, युके भएन भने कोरिया, इन्डिया, नेपालमा छैनन् तन्दुरुस्त याक्थुङहरू। हामी के बचे खुचेकाहरू त्यतातिर छौँ। दिउँसै चाहिँ जुवा नारेर बसेर, तास खेलेर बसेर हामी मुक्ति सम्भव छैन, हाम्रो क्रान्ति चुरोमा पुग्दैन। त्यसैले आजका युवा पुस्ताहरू, तपाईँ हाम्रो बालबच्चाहरूलाई शिक्षामा बढी ध्यान दिनु पर्यो। शिक्षामा प्रत्येक घरमा मास्टर डिग्री गर्ने छोराछोरी होस् न त। अनि तपाईँको छोराछोरी तपाईँले अधिकृत भएकोमा गर्व लाग्छ कि ओहो फल्ना तिम्रो छोरा त अधिकृत भएर आएछ, तिम्रो छोरा त मन्त्रालयमा सचिव रहेछ भन्दा तपाईँलाई गर्व हुन्छ कि हौ केसालको मोबाइललाई घुर्दङले साक्नुमा, केसालको फल्ना छेत्नुमा भन्दा गर्व लाग्छ। हाम्रो यात्रा अब उतातिर हुनुपर्छ। अशिक्षितदेखि शिक्षिततिरको यात्रा हुनु पर्यो, अन्धकारबाट उज्यालोतिरको यात्रा हुनु पर्यो नि अबको हाम्रो। त्यतातिर म सोच्न यहाँहरू सबैलाई विनम्र आग्रह गर्न चाहन्छु। अब अर्को कुरा सांस्कृतिक मुद्दा छ। अर्को क्रान्ति सांस्कृतिक क्रान्ति। सांस्कृतिक क्रान्तिले हामीले धेरै कुराहरू चाहिँ यसभित्र पर्दछ। यो भौतिक क्रान्ति अभौतिक क्रान्तितिर जान्छ। त्यसो हुनाले अबको हाम्रो सांस्कृतिक चिजहरू चाहिँ हाम्रो मौलिक हुनु पर्यो। मुकुमलुङ बचाउनै पर्यो, एउटा सांस्कृतिक क्रान्ति भयो। प्रदेश नम्बर 1 को आन्दोलन सांस्कृतिक क्रान्ति भयो। आज हाम्रो समाधि स्थलहरू दिनदिनै भत्काउने क्रम चलिराखेको छ, यो एउटा सांस्कृतिक क्रान्ति भयो। हाम्रो खानपिनका कुराहरू सांस्कृतिक क्रान्ति भयो। यो सांस्कृतिक क्रान्तिबाट बच्नलाई हामीले बाह्य संस्कृति हस्तक्षेप र आन्तरिक हिन्दू उपनिवेशी संस्कृतिलाई हामीले जबसम्म प्रहार गर्दैनौँ, तिनीहरू जबसम्म प्रतिरोध गर्दैनौँ, तबसम्म हामी मौलिक संस्कृतिमा उभिन सक्दैनौँ र मौलिक संस्कृतिबाट निर्माण नभएको कुनै पनि ज्ञानले हाम्रो मुक्ति दिँदैन। नम्बर 2, सांस्कृतिक क्रान्तिको कुरा गरे। अब तेस्रो क्रान्ति भनेको भाषिक क्रान्ति। भाषा याक्थुङपान सबैभन्दा पहिले जान्न जरुर छ। हामी याक्थुङ भएपछि याक्थुङ भाषा नजानिन्जेलसम्म न त्यसले मुन्धुम बुझ्छ, न त्यसले हातपारे बुझ्छ, न त्यसले ख्याली नै बुझ्छ, न त्यसले पाङसाम्लो नै बुझ्छ, न त्यसले केसाम नै बुझ्छ। केही नबुझेपछि उसले आफ्नो मौलिक ज्ञान बुझ्दैन। मौलिक ज्ञान नबुझेपछि म को हुँ, कसको सन्तान के हुँ भन्ने कुरा केही पनि बुझ्दैन। त्यसैले गर्दा हामीले भाषिक क्रान्ति गर्नु जरुर छ। यसको निम्ति घर घरबाट, छोराछोरीबाट, साथी भाइ भेट्दाखेरि आफ्नै भाषामा संवाद गर्नु पर्यो। यो चाहिँ हाम्रो मौलिक हामीले गर्ने क्रान्ति। त्यसपछि सरकारी कामकाजीका भाषाका क्रान्तिहरू अगाडि बढाउँदै लानुपर्छ। अनि मात्रै हाम्रो भाषा बाँच्नेवाला छ, हाम्रो भाषा संरक्षण हुनेवाला छ। नत्र दिनदिनै अङ्ग्रेजी भाषाले, दिनदिनै जापानिज भाषाले, दिनदिनै हिन्दी भाषाले हाम्रो भाषाले निल्दै निल्दै लगेको अवस्था छ। अब अर्को क्रान्ति भनेको आर्थिक क्रान्ति हो भन्ने लाग्छ मलाई। हामी सबै चाहिँ पैसावल धनी याक्थुङको परिकल्पना गरौँ। पैसा नहुँदा के हुँदो रहेछ? या मुकुमलुङ आन्दोलनमा हेर्नुभयो चन्द्र ढकाल, उसँग केही शक्ति छैन, जम्मा जम्मी उसँग पैसा मात्रै छ, हामीसँग पैसा छैन। एउटा नाते चन्द्र ढकाल भन्नेले 10 दुनियाँले मुकुमलुङमा दुःख दिएको देखाइ, दुःख देखा देखाइ ऊ चाहिँ आनन्दले आएर जान सक्छ। हामीसँग चाहिँ फेरि पैसा नभएपछि मुकुमलुङसम्म आन्दोलनमा आउने गाडी भाडै नहुने, गाडी भाडा चाहिँ दिएन, म पनि आन्दोलनमा जान्छु भन्छ, पैसा छैन। त्यसले गर्दाखेरि उत्पादन सहित धनी याक्थुङको परिकल्पना गरौँ। हामी सबै गरिबीबाट धनीतिरको यात्रा, अँध्यारोबाट उज्यालोतिरको यात्रा, अज्ञानताबाट ज्ञानतिरको यात्रातिर अगाडि बढ्ने आजको समय आयो। यहाँहरू सबैलाई यतातिरको यात्रामा अगाडि बढ्न सबैलाई प्रेरणा मिलोस्। चासोक तङ्गमको अवसरमा यहाँहरूलाई म शुभकामना अनुरोध गर्न चाहन्छु। र आज बडो महत्त्वपूर्ण कुरा, पत्रकारहरूलाई सम्मान कार्यक्रम आयोजना गर्यो। पत्रकार पुरस्कृत हुने, सम्मानित हुने पत्रकारहरूलाई मेरो तर्फबाट शुभकामना। हाङ्से भना यरी यरी नुएछोक पनि छ। अब अहिले पत्रकार साथीहरू गइसक्नु भएको छ। पत्रकार भन्दाखेरि अहिले चाहिँ के उठ्न थालेको छ भने पत्रकार आयो भन्दैन हाम्रोतिर चाहिँ प्राय, आयो काङ्ग्रेसको पत्रकार आयो कि एमालेको हो भन्छ।
यो ताप्लेजुङमा पनि पुरस्कृत दिने लिम्बू लिम्बुनी नानीहरूलाई भोलि पर्सि यो बाटोमा हिँड्दा, यो क्षेत्रमा क्रान्ति हुँदा मुकुमलुङ विरोधी पत्रकार आयो है भन्ने कुरा चाहिँ कानले सुन्न नपरोस्, आँखाले देख्न नपरोस्। म उहाँहरूलाई हार्दिक सुझाव दिन चाहन्छु। म सानैदेखि बन्दुक बारुद ढुङ्गामुढासँग लडेर आएको हो। हामीलाई त्यस्तो चाहिँ मन पर्दैन, फेरि अलिक खतरा हुन्छ, बाटोमै हाम्रो भौतिक क्रान्ति सुरु हुन्छ त्यसपछि, हैन? उहाँहरूले त न्यायको कुरा लेख्ने हो, निष्पक्ष ढङ्गले अगाडि बढ्ने हो, तर अहिले कहाँ त्यस्तो भेटिन्छ र? एमालेको पत्रकार आयो कि के को पत्रकार आयो मात्रै भन्छ, राप्रपाको पत्रकार, काङ्ग्रेसको पत्रकार, एमालेको पत्रकार आयो मात्रै भन्छ, पत्रकार आयो भन्ने छैन। त्यसैले पत्रकारहरूको साख गिराउने काम पत्रकार साथीहरूले बढी गरिरहनु भएको छ। तथापि पत्रकारहरूप्रति हामी अत्यन्तै सम्मान गर्छौँ, पत्रकारिता क्षेत्रलाई अत्यन्तै आदर र अदब गर्छौँ, उहाँहरूको निम्ति हामी सहयोग पनि गर्न तयार हुन्छौँ। उहाँहरूलाई मेरो शुभकामना छ। र अर्को कुरा, यहाँ अघि चाहिँ हाम्रो एकजना फेदाङमा दाइले बडो गम्भीर कुरा उठाउनु भयो। यो मैले निकै वर्ष अगाडिदेखि उठाउँदै आएको कुरा। आजको हाम्रो लोक संस्कृतिहरूलाई समाप्त हुँदै जानुमा हामीले अर्थसँग नजोडेर, पैसासँग नजोडेर हो। हामीले जिन्दगीभर एउटा फेदाङमालाई काम गर्नु लायौँ, उसले एक बटुको जाँडमा केही पनि दिएनौँ। जिन्दगीभर साम्बा याबाहरूलाई काम लगायौँ, उहाँहरूले एक बटुको जाँड बिना केही पनि दिएनौँ। अनि पुरेत चाहिँ ल्यायौँ, पुरेत ल्याएपछि त्यसलाई पैसा पनि दियौँ, लुगा पनि दियौँ, चामल पनि दियौँ, दाल पनि दियौँ। ऊ धनी धनी हुँदै गयो, नयाँ नयाँ लुगा लगाउँदै गयो, छोराछोरीले डाक्टर बनाउँदै गयो, पाइलट बनाउँदै गयो। हामीले एक बटुको जाँड दिएको, घरमा चामल पनि छैन, लुगा पनि सरसफाइ छैन, किन्ने साबुन समेत छैन। अनि हामीले के भन्नु थाल्यौँ? छ्या, आख्या सिक्किलेङ नाम सुलेनले भन्नु थाल्यौँ। कारण हामी नै हो। त्यसैले गर्दा फेदाङमा साम्बा साथीहरू हुनुहुन्छ भने बिना मूल्य चाहिँ एउटा अक्षिताम नलडाउनु, हैन, बिना मूल्य एउटा अक्षिताम नलडाउनु, अर्थसँग जोड्नु पर्यो नि। अनि जिन्दगीमा त्यत्तिकै मात्रै काम गर्ने। यो मेरो उहाँहरूप्रति सम्मान, आदर र उहाँहरूलाई चाहिँ यो म वर्षौँदेखि, यही वर्षदेखि मैले यो कुरा उठाउँदैछु। अनि अर्को कुरा, अब फेदाङमा साम्बाहरू नभइदिएको भए त याक्थुङमाको हुन्छ, पेलासमा त हो। प्योर मुन्धुमी भाषा फेदाङमा साम्बाहरूले मात्रै बचाएको हो, शास्त्रज्ञ उनीहरू मात्रै थिए। आज तर तिनीहरूमाथि अझै पनि हामी के गर्छौँ? छिछि दूर दूर, नङा नङा गेल अभाव, हैन, फोहोरी, यो कुराहरू छोड्नुपर्छ। उहाँहरू अत्यन्तै पूज्य, सम्मानित रूपमा लानुपर्छ। अब अर्को कुरा चाहिँ च्याब्रुङ नाच्ने साथीहरूलाई पनि मेरो अनुरोध छ, च्याब्रुङ निःशुल्क ननाच्ने, एक पाइला पनि खुट्टा नउठाउने। कसरप्पामा पहिलो कदम राखिन्छ नि, यत्रो मुढा बोक्नु परेको छ, बनाउँदा कति दिन लाग्छ, अनि फ्रीमा नाचिदिनु पर्ने जिन्दगी, एक पैसा नपाइने। त्यो भएर त घरमा जाँदा आन्देशी ऐङ्गिदार्मी भनेर बुढीले पनि नखेट्छ। पैसा आउनु पर्यो, चामल किन्नु पर्यो, लुगा किनेर लाउनु पर्यो, छोराछोरी पढाउनु पर्यो नि त त्यो व्यवसाय भएपछि। त्यसैले गर्दा हाम्रो लोक नाचहरूलाई, लोक संस्कृतिहरूलाई चाहिँ हामीले उत्पादन र अर्थ प्रणालीसँग जोड्दै लानुपर्छ। यो लिम्बू लोक संस्कृतिमा हेर्नुहोस्, अहिले लगभग लगभग नेपाली संस्कृतिमा पनि देउसिरे बाहेक सबै कुरा जाँदैछ, सकिँदैछ। याक्थुङ समुदायमा लारिङ्गे नामलिङ्गे बाहेक सबै जाँदैछ। लारिङ्गे नामलिङ्गे भएपछि 5 रुपियाँ, 10 रुपियाँ, 50 रुपियाँ, 100 रुपियाँ पाएपछि त्यसले खेल्नु छोड्दैन, खानेकुरा पाउँछ। अरू गर्दा केही नै पाइँदैन, गाली मात्रै पाइन्छ। मै छु 5-6 वर्ष निःशुल्क आनीपान पढाउने, हैन? अनि केही पनि नपाइने, अपमान मात्र पाएपछि मान्छेले अपनाउँछ त त्यो संस्कृति? अपनाउँदैन। त्यसैले गर्दा हाम्रो मौलिक संस्कृतिहरूलाई बचाउनका लागि अर्थ प्रणालीसँग जोड्नु पर्यो, आर्थिक कुरासँग जोड्नु पर्यो। हामीले च्याब्रुङ नाचेपछि जीवनभर त्यसैले जीविकोपार्जन होस्, छोराछोरी पढाउनु पुग्नु पर्यो।